केटासँग के थियो र मसँग के थिएन लु भन। हँ?
सबै कुरा छ।
के चाहिँ थिएन त मसँग चाहिँ? किन गइस् त? त्यो केटासँग भएको चिज मसँग थिएन कि के भएर गइस् त?
सबै कुरा उस्तै हो। कि त्यो के थियो के थिएनको कुरै होइन कि।
अनि के भएर चाहिँ छोडेर गएको त मलाई?
मेरो लेखान्तमै त्यति नै रहेछ त मैले के गर्नु त?
कसरी लेखान्तमा त्यो त चाहिँ पोइ खोज्दै हिँड्ने के थाहा भन्ने?
मैले हो, मैले पोइ खोज्दै हिँडेँ, मैले पाएँ। अब यतिमै उयो गर न त। अब म तिमीहरूको सम्पर्कमा आएँ, तिमीहरूले मिडियामा त दुनियाँ गरेर गरेको छौ।
10 दुनियाँ तैँले बनाएको त त्यो गर्ने त तैँले बाटो बनाएको त मैले हो।
अब मैले
कति वर्ष भयो अरे त कति भयो त्यहाँ यो केटासँग लभ परेको?
7 वर्ष भयो।
7 वर्ष? कहाँनेरिदेखि 7 वर्ष भयो हौ तैँले चाहिँ?
म पहिले विदेश आउँदैदेखि लभ परेको हो म।
ए, वर्ष मसँग बस्दा चाहिँ के भयो नि?
एक वर्ष तिमीहरूसँग बस्दा बोलिनँ नि।
त्यही त अनि बोलिन। छोराछोरीको माया लाग्दैन होइन?
किन लाग्दैन? लाग्छ नि, मैले जन्माएको भए छोराछोरी किन लाग्दैन?
हो, त्यसो भए नि किन गएको त? के भएर गएको त?
म गएँ त, गएँ, बाटो बिराएँ मैले मानेको छु। यसमा मेरो गल्ती छ, मैले मानिरहेको छु त, मैले गल्ती छैन त भनेको छुइनँ नि त। गएँ, मेरो बाटो बिराएँ, मेरो लेखान त यस्तै थियो कि न मेरो भाग्य नै यस्तै हो कि मैले केही
तँलाई चाहिँ यत्रो उमेर भयो, 35-36 वर्षमा बिहे गर्नु लाज हुँदैन? त्यो नानीहरूको बिहे गर्ने बेला भएको छ, के भएको त?
मलाई थाहा छ हो, मलाई थाहा छ, लाज हुनुपर्ने थियो, तर मेरो लेखान त यति नै थियो भने मैले चाहेर पनि त हुने थिएन नि त।
अनि अब यहाँ सुन, मेरो जिन्दगी बिगारिनस् अरे तैँले।
मैले त कहाँ चाहेको थिएँ र?
मैले तिमीलाई केमा नराम्रो गरेको थिएँ मैले भन, मलाई त्यसको स्पष्टीकरण देऊ होइन?
हुन्छ तपाईँ
मैले तिमीलाई के नराम्रो भनेको थिएँ कि मैले के भनेको थिएँ र तिमी त्यसरी हिँड्यौ लु भन मलाई।
अब भन्नै पर्छ हिँड्नुको लागि।
किन भन्नु पर्दैन त? तिमी कोसँग आएको थियौ पहिले?
कोसँग नै आएको थिइनँ पहिले, कोसँग आउनु पर्यो?
ए, कोहीसँग आएको थिएनौ? ती तिनवटा बच्चा कहाँबाट भयो? ती तिनवटा बच्चा चाहिँ कहाँबाट भयो?
ए, ती तिनवटा बच्चा त त्यतैबाट भन्नु कताबाट
कताबाट? अनि अहिले चाहिँ के भनेर बसिरहेछौ तिमी? हँ?
के भनेर बस्नु अब?
तिमीले मलाई के भनेर भनेको थियौ र मलाई राम्रो हुँदैन, भोलि यहाँ तुरुन्त आइज, तुरुन्त आइज, होइन भने म पुलिस थानामा जे हुन्छ त्यही गर्छु।
मैले
अनि
के गर्नुहुन्छ तपाईँले? मेरो जिन्दगी मेरो खुसीले म बाँच्नु
मेरो जिन्दगी किन बिगारिस् भन्? मेरो जिन्दगी किन बिगारिस्?
के बिग्रियो? तेरो होइन, बिग्रियो चाहिँ के बिग्रियो?
किन बिग्रिँदैन?
तपाईँको बिग्रियो के बिग्रियो? के बिग्रियो?
मेरो सबै बिग्रेको छ। मेरो छोराछोरीको जिम्मा मैले बोकेको छु, सबै बिग्रेको छ।
के बिग्रियो?
मलाई के भएर, मलाई कसरी बिगारिनस् तैँले? हँ?
छोराछोरी मैले त्यत्रो ठुलो बनाइन्जेलसम्म मैले पालेको छु त।
ए, मलाई पालिस् तैँले?
के बिग्रियो? के पाल्नु भयो तपाईँले? एक बनाइदिनु खर्च उठाउनु सक्नुभएको छ?
कसले पालेको छ त? के अरे?
एउटा राम्रो लाउनु खानु दिनु सक्नुभएछ तपाईँले?
कसले? राति राति म किसान चोक कुदायो लु भन।
तपाईँलाई मैले किसान चोक नपुग्नुभन्दा अगाडि नै फोन गर्नु लागेको थिइनँ त्यहाँनिर मान्छेलाई।
कसले गरेको थियो? कसले?
किसान चोक जानुभन्दा अगाडि त्यो एकजना मान्छे मेरो साथीलाई भनेको थिएँ त, उसले गरेको थियो त फोन।
त्यो तिमीसँगै अहिले यही फोनमा बोलेको होइन तिमी? म नराम्रो भएछु होइन? त्यसो भए मैले कहाँ बिगारेर हिँडेको छु मलाई देखाऊ, कहाँ बिगारेर हिँडेँ?
राम्रो बिगारेर हिँडेको ओरेको कुरा छैन होइन। म अलिक दिन पछिबाट आउँछु। अब जे नगर्नु जे बिराउनु बिराइसक्यो।
त्यो थपक्क भोलि आइपुग यहाँ।
ल जानु, पुलिसकोमा जानु, के गर्नु सक्नुहुन्छ गर्नु। लु तपाईँको पैसा तपाईँको हिम्मत छ गर्नु।
त्यही त,
म काठमाडौँदेखि आजको भोलि कसरी आउनु सक्छु?
किन आउँदैन?
के भन्नु खोजेको?
45 मिनटमा आइपुग्छ यहाँनिर, प्लेन चढेर आइज।
तिमीहरूले पैसा कमाएर राख्नु दिएको छ र मलाई प्लेन चढेर आउनु।
त्यही त, अनि यहाँ आइज, म पैसा दिन्छु, यहाँ आइज।
मैले मैले दिएको कुरा नगर्नु।
तैँले मलाई के, तैँले केसम्म गरेछस् मातेर भन त? मातेर केसम्म गरेछस्?
के गरेँ तँलाई मैले?
हँ?
तैँले आएर काम गर्नु पैसा तैँले राम्रो भनेको
मैले म काम गरेर आउँदा धरी भात तिउन नपकाउने मातेर लडिबस्ने तै होइन?
हो, मै थिएँ त। अब एड्रेस मलाई त थाहा हुँदैन थियो नि त।
हो कि होइन? त कसरी कामेर रक्सी खाएर कामेर हात थरथर पारेर कामेर बस्थिस्? त्यही भएर मैले तँलाई विदेश पठाएको थिएँ।
थाहा
तँलाई पहिला जा भनेर पैसा पठाएको विदेश मैले।
इच्छा नि मेरो जिन्दगी मैले नि त बाँच्नु पाउँछु
मेरो जिन्दगी सफार्दैन त, भइगयो त, मेरो जिन्दगी सफार्दे।
तेरो जिन्दगी के भएको छ तँलाई त्यत्रो घर लगाइदिएको छु, मेरो पैसा गएन।
मेरो जिन्दगी बिग्रिएको छ, बिग्रियो नि, तैँले गरेर बिग्रिएको छ, किन बिग्रिएको छैन?
के गरेर बिग्रियो तेरो? के गरेर बिग्रियो?
अब बिग्रियो त नि।
भालुनीहरूसँग लागुन्जेल त सप्रेको थियो त, अहिले बिग्रियो।
ए कुन चाहिँ भालुनी लगाएको छु त्यो तुरुन्त मलाई यहाँनिर लिएर आइज, खुरुक्क लिएर आइज, कुन चाहिँ भालुनी हो, को हो?
म हिँडेपछि लिएर तैँले पहिलेदेखि नै डिभोर्स मागेको छ, तब डिभोर्स पाउँछस्, केही पनि पाउँदैनस् अरू।
तैँले भइ त अन्त अनि आइज न त, लु आइज, डिभोर्स they.
आउँछु तर आजको भोलिमा
मलाई बिहे गर्नु मन लाग्यो, म गएँ त अब के गरौँ भन त।
अनि तपाईँको उमेर हो त यो बिहे गर्ने?
उनीहरूले छेक्छ बिहे गर्नु।
कन्ने केटा हो?
कन्ने केटा
ए, जे भए पनि बुझ्दो रहेछ। कन्ने केटाले तिनजना नानीको आमालाई स्वीकार्नु भनेको अहिलेको जमानामा त उदाहरणीय काम हो नि।
एकदम उदाहरणीय काम हो बहिनी।
ए, अनि थाहा छ उहाँलाई तपाईँ तिनजना नानीको आमा भनेर?
छैन, सबै थाहा छ। हामी बोलेको 7 वर्ष भएर त मैले बिहे गरेको।
आमामा, 7 वर्ष?
हजुर।
लौ, अनि त्यत्रो समय कसरी ह्यान्डल गर्नुभयो, यता पनि उता पनि?
पनि उता ऊ पनि पहिले विदेशै हुनुहुन्थ्यो,
हजुर।
अनि म नेपाल आइजेल उसँग कुरा गरिनँ, अनि त्यसपछि फेरि विदेश गएपछि कन्ट्याक्टमा बोल्यौँ, अनि बिहे गरेको।
नेपाल आइन्जेल बुढासँग हुँदा चाहिँ बुढीसँग ट्यापक्क हुने तपाईँ।
अब कसो गरौँ त, बुढासँग हुँदाखेरि बुढासँग ट्यापक्क नभएर अर्को बुढा खोजौँ त फेरि।
त्यो केटासँग के थियो र मसँग के थिएन लु भन।
सबै कुरा छ,
के चाहिँ थिएन त मसँग चाहिँ? किन गइस् त? त्यो केटासँग भएको चिज मसँग थिएन कि के भएर गइस् त?
सबै कुरा उस्तै हो। त्यो के थियो के थिएनको कुरै होइन।
अनि के भएर चाहिँ छोडेर गएको त मलाई?
मेरो लेखान्तमै त्यति नै रहेछ त मैले के गर्नु त?
कसरी लेखान्तमा थियो त्यो? त चाहिँ पोइ खोज्दै हिँड्ने, के थाहा भन्ने?
मैले हो लु, मैले पोइ खोज्दै हिँडेँ, मैले पाएँ, अब यतिमै उयो गर न त। अब म तिमीहरूको सम्पर्कमा आएँ, तिमीहरूले मिडियामा त दुनियाँ गरेर गरेको छौ।
10 दुनियाँ तैँले बनाएको त त्यो गर्ने त तैँले बाटो बनाएको त मैले हो।
अब मैले
कति वर्ष भयो त, कति भयो त्यहाँ यो केटासँग लभ परेको?
7 वर्ष भयो।
7 वर्ष? कहाँनेरिदेखि 7 वर्ष भयो तैँले चाहिँ?
म पहिले विदेश आउँदैदेखि लभ परेको हो म।
ए, वर्ष मसँग बस्दा चाहिँ के भयो नि?
एक वर्ष तिमीहरूसँग बस्दा बोलिनँ नि।
त्यही त अनि बोलिन, छोराछोरीको माया लाग्दैन होइन?
किन लाग्दैन? लाग्छ नि, मैले जन्माएको भए।
हो, त्यसो भए नि किन गएको त? के भएर गएको त?
गएँ, बाटो बिराएँ, मैले मानेको छु, यसमा मेरो गल्ती छ, मैले मानिरहेको छु त, मैले गल्ती छैन त भनेको छुइनँ नि त। गएँ, मेरो बाटो बिराएँ, मेरो लेखान त यस्तै थियो कि न मेरो भाग्य नै यस्तै हो कि मैले केही
तँलाई चाहिँ यत्रो उमेर भयो, 35-36 वर्षमा बिहे गर्नु लाज हुँदैन? त्यो नानीहरूको बिहे गर्ने बेला भएको छ, के भएको त?
मलाई थाहा छ हो, मलाई थाहा छ, लाज हुनुपर्ने थियो, तर मेरो अब मेरो लेखान त यति नै थियो भने मैले चाहेर भेटिएन नि त, मैले त कहाँ पाएँ।
अनि अब यहाँ सुन, मेरो जिन्दगी बिगारिनस् अरे तैँले। मैले तिमीलाई केमा नराम्रो गरेको थिएँ मैले भन, मलाई त्यसको स्पष्टीकरण देऊ होइन।
हुन्छ तपाईँ
मैले तिमीलाई के नराम्रो भनेको थिएँ कि मैले के भनेको थिएँ र तिमी त्यसरी हिँड्यौ लु भन मलाई।
अब भन्नै पर्छ हिँड्नुको लागि।
किन भन्नु पर्दैन त? तिमी कोसँग आएको थियौ पहिले?
कोसँग नै आएको थिइनँ पहिले, कोसँग आउनु पऱ्यो?
ए, कोहीसँग आएको थिएनौ? ती तिनवटा बच्चा कहाँबाट भयो? ती तिनवटा बच्चा चाहिँ कहाँबाट भयो?
ए, ती तिनवटा बच्चा त त्यतैबाट भन्नु त टाढाबाट।
कताबाट? अनि अहिले चाहिँ के भनेर बसिरहेछौ तिमी?
के भनेर बस्नु
तिमीले मलाई के भनेर भनेको थियौ र मलाई राम्रो हुँदैन, भोलि यहाँ तुरुन्त आइज, तुरुन्त आइज, होइन भने म पुलिस थानामा जे हुन्छ त्यही गर्छु। अनि
के गर्नुहुन्छ तपाईँले? मेरो जिन्दगी मेरो खुसीले म बाँच्नु।
मेरो जिन्दगी किन बिगारिस् भन्? मेरो जिन्दगी किन बिगारिस्?
के बिग्रियो तेरो? होइन बिग्रियो चाहिँ के बिग्रियो तपाईँको?
किन बिग्रिँदैन?
के बिग्रियो? के बिग्रियो?
मेरो सबै बिग्रेको छ। मेरो छोराछोरीको जिम्मा मैले बोकेको छु, सबै बिग्रेको छ।
के बिग्रियो?
मलाई के भएर, मलाई कसरी बिगारिनस् तैँले?
छोराछोरी मैले त्यत्रो ठुलो बनाइन्जेलसम्म मैले पालेको छु त।
ए, मलाई पालिस् तैँले?
के बिग्रियो? के पाल्नु भयो तपाईँले?
कसले पालेको छ त?
खर्च उठाउनु सक्नुभएको छ?
के अरे,
एउटा राम्रो लाउनु खानु दिनु सक्नुभएछ तपाईँले?
कसले? राति राति म किसान चोक कुदायो लु भन,
तपाईँलाई मैले किसान चोक नपुग्नुभन्दा अगाडि नै फोन गरेको गर्नु लागेको थिइनँ फेरि मान्छेलाई।
कसले गरेको थियो? कसले?
किसान चोक जानुभन्दा अगाडि त्यो एकजना त उसले गरेको थियो त।
त्यो तिमीसँगै अहिले यही फोनमा बोलेको होइन तिमी? म नराम्रो भएछु होइन? त्यसो भए मैले कहाँ बिगारेर हिँडेको छु मलाई देखाऊ, कहाँ बिगारेर हिँडे?
होइन, बिगारेर हिँडेको ओरेको कुरा छैन होइन। म अलिक दिन पछिबाट आउँछु। अब जे नगर्नु जे बिराउनु बिराइ
त्यो थपक्क भोलि आइपुग यहाँ।
जानु, पुलिसकोमा जानु, के गर्नु सक्नुहुन्छ गर्नु लु। तपाईँको पैसा, तपाईँको हिम्मत छ गर्नु।
त्यही त,
म काठमाडौँदेखि आजको भोलि कसरी आउनु सक्छु?
किन आउँदैन?
के भन्नु खोजेको?
45 मिनटमा आइपुग्छ यहाँनिर, प्लेन चढेर आइज।
तिमीहरूले पैसा कमाएर राखिदिएको छ र मलाई छ।
त्यही त, अनि यहाँ आइज, म पैसा दिन्छु, यहाँ आइज। तैँले मलाई के, तैँले केसम्म गरेछस् मातेर भन त, मातेर केसम्म गरेछस्?
मैले दिएको कुरा के गरेँ तँलाई मैले?
हँ?
तैँले 8 वर्ष विदेश बस्छ, तैँले राम्रो
म काम गरेर आउँदा धरी भात तिउन नपकाउने मातेर लडिबस्ने तै होइन?
अँ हो, मै थिएँ त।
हो कि होइन?
मलाई त थाहा हुँदैन थियो नि त।
त कसरी कामेर रक्सी खाएर कामेर हात थरथर पारेर कामेर बस्तिस्? त्यही भएर मैले तँलाई विदेश पठाएको थिएँ। तँलाई पहिला जा भनेर पैसा पठाएको विदेश मैले।
इच्छा नि मेरो जिन्दगी मैले नि त बाँच्नु
मेरो जिन्दगी सफार्दैन त, भइगयो त, मेरो जिन्दगी सफार्दै।
तेरो जिन्दगी के भएको छ भन्दा मलाई त्यत्रो घर बनाएको, मेरो पैसा गएको, के गरेर बिग्रियो?
मेरो जिन्दगी बिग्रिएको छ, बिग्रियो नि, तैँले गरेर बिग्रिएको छ, किन बिग्रिएको छैन?
के गरेर बिग्रियो?
अब बिग्रियो त नि।
भालुनीहरूसँग लागुन्जेल त सब्रेको थियो त, अहिले बिग्रियो मैले।
ए कुन चाहिँ भालुनी लगाएको छु त्यो तुरुन्त मलाई यहाँनिर लिएर आइज, खुरुक्क लिएर आइज, कुन चाहिँ भालुनी हो, को हो
लिएर तैँले पहिलेदेखि नै डिभोर्स मागेको छ, अब डिभोर्स पाउँछस्, केही पनि पाउँदैनस् अरू।
तैँले भइ त। अन्त अनि आइज न त, लु आइज, डिभोर्स they.
आउँछु।